To my channel after long time. भन्दाखेरि 15-20 दिनको ग्याप पछि मैले नयाँ भिडियो हाल्न पाएको छु नि त। मैले यो आफ्नो हँसिलो मुहार देखाउन पाएको छु नि त, त्यसैमा खुसी छु। अनि सबैजना कृपया आफ्नो ठाउँमा सन्चै आराममा हुनुहुन्छ होला। अनि म नि एकदमै सन्चै आराममा छु। अहिले चाहिँ कति बजेको छ? अहिले चाहिँ ठ्याक्क देख्न सक्नुहुन्छ, देखिरहेको छैन। अहिले चाहिँ ठ्याक्क घडीले नै 11 बजिसक्यो होइन। 11 बजी मैले चाहिँ खानासाना खाएर अब यस्तो परतिर आइसकेको थिएँ। यस्तो एरियामा चाहिँ देख्न सक्नुहुन्छ, यस्तो एरियामा छु अहिले चाहिँ। अनि मैले यत्रो दिन भिडियो नहालेको कारण किन के थियो भन्दाखेरि चाहिँ मलाई नै आइरहेको थियो, साथीभाइको आइरहेको थियो, फोन आइरहेको थियो, म्यासेज आइरहेको थियो, यत्रो दिनसम्म भिडियो किन नहालेको युट्युबमा, युट्युबको एल्गोरिदममा के खराबी आयो कि भन्ने कुराहरू आइरहेको थियो। अनि त्यही भएर चाहिँ मैले चाहिँ आजदेखि हालौँ कि रेगुलर हालौँ कि भन्ने सोचिरहेको थिएँ। अनि त्यही भएर चाहिँ मैले आइसकेँ। मैले चाहिँ यत्रो दिन भिडियो नहाल्नुको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ खासमा अब मेरो घर, म चाहिँ यहाँ छु क्या, डडेलधुरातिर आएको छु। खासमा भन्दाखेरि चाहिँ मेरो यहाँ जमिन किनेको थियो। अनि जमिन किनेको कारणले गर्दाखेरि चाहिँ घर बनाउनु थियो, टोइलेट बनाउनु थियो, सबै अल ओभर क्या, अल ओभर काम गर्नु थियो। अनि त्यही भएर चाहिँ मैले हाल्न पाएको थिइनँ क्या। त्यही हो मेरो 200 फ्याम, त्यस्तै छ समस्या होइन। अनि बुझिदिनु पऱ्यो। अनि त्यही भएर चाहिँ मैले भिडियो हाल्न पाएन। आजदेखि चाहिँ रेगुलर नयाँ नयाँ कन्टेन्टहरू झिक्छ क्या, झिक्छ। यो कालो थोप्रा दिनदिनै टल्किरहन्छ क्या, आम्मा कसम। अनि त्यस्तै थियो भनौँ होइन। अनि म चाहिँ अहिले चाहिँ यस्तो पानी बनाउनु लागेको थिएँ, यता पानी छ होइन, पानी बनाउनु लागेको थिएँ। यस्तो जङ्गल देख्न सक्नुहुन्छ, यस्तो यस्तो जङ्गलमा आएको थिएँ क्या पानी बनाउनु। अब यहाँदेखि यस्तो पानी भयो होइन, पाइप भयो, यहाँदेखि उता पतिर लग्नुपर्ने हुन्छ। ल साथीभाइहरू देख्न सक्नुहुन्छ, हेर्नु त यसलाई के भन्छन् क्या हाम्रो भाषामा, यसलाई चाहिँ अलिङ्गारको पोलो भन्छन्। अरू तिम्रो भाषामा चाहिँ के भन्छन् ठ्याक्कै मलाई चाहिँ होइन। अनि अब मैले चाहिँ अब जानुपर्ने हुन्छ। यहाँदेखि पानीको पाइप तानिसकेँ मैले। अब यहाँदेखि यसो जाऊँ, यताको भ्यू पनि हेरौँ न त। हेर्नु त कालो थोप्ला टलक्क टल्केको यस्तो घाममा होइन। घामले नि मेरो थोप्लालाई पुरै डढाएर यस्तो कालो भएको छ होइन। त्यही हो, डढाए पनि माया डढाएको छैन क्यारे भन्छन् नि त। त्यही हो। अनि यहाँको भ्यू हेर्ने हो, look at the view, look at the view केटा हो, लुक एट the view. अनि यस्तो यस्तो नेचुरल ठाउँमा आएको छु म होइन। अनि त्यही हो, बाटो नि देख्न सक्नुहुन्छ, यस्तो छ बाटो। अनि त्यस्तै छ केटा हो, के गर्ने, काम गर्नलाई यहाँसम्म आइयो होइन, भ्लग नि हाल्न पाएन। तर पनि के छैन, घामले पनि डढाएर चाहिँ थोप्ला चाहिँ पुरै कालो भएको छ मेरो। झारी नै देख्न सक्नुहुन्छ, यस्तो छ, यस्तो झारीमा आइरहेछ। अनि मलाई चाहिँ खासमा यताको मन परेको भन्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ उता टाढा मोबाइलमा फोकस गर्ने टाढाको गाउँ हेर्नु नि त, यस्तो दामी एरिया छ नि त। ल यस्तो एरियामा आउनु नि, मैले देखाउन पाउनु नि मेरो लागि सबैभन्दा क्या वर्ल्डकै सबैभन्दा ठुलो कुरा हो क्या। आम्मा कसम ढाड्या भए मरिजाएको यस्तो एरिया देख्न सक्नु, हेर्नु त यस्तो वा, यता नि घर छ होइन त्यो। तर यहाँ चाहिँ होइन सबभन्दा दामी लागेको भन्दाखेरि चाहिँ सुन्तला हुन्छ नि त, फलफुल गाडी नै रहेछ क्या। हेर्नु त यो छ नि त, यो पुरै ठाउँ यतादेखि यता यो पुरै सुन्तलाको घारी छ क्या। जङ्गल भन्दाखेरि सुन्तलै सुन्तला छ। अनि मेरो चाहिँ बानी चाहिँ अब हजुरले थाहा पाइसक्नुभयो होला, देखि त ल्याम्मै लाउने क्या, पायो भने सिधै ल्याम्मै पेटभित्र ल्याम्मै घुसार्ने क्या, त्यस्तो टाइपको बानी छ क्या मेरो। अनि त्यही भएर चाहिँ अब जाऊँ न त के छ भन्ने हिसाबले आइसकेको थिएँ। हेर्नु त उखु देखेपछि त मेरो त कन्ट्रोलमै हुँदैन क्या, हात त कन्ट्रोलमै हुँदैन। हेर्नु त उखु यहाँबाट देखिन्छ क्या साथीभाइहरू, यहाँबाट यस्तो दामी भ्यू देखिन्छ। ल यस्तो दामी नजारा छ, ल कुरै छोडिदियो क्या। यहाँ अहिले चाहिँ म चाहिँ होइन, यो चाहिँ मेरो घर भयो होइन, भर्खर किनेको।
अनि यहाँदेखि चाहिँ अलि माथि पुगेको छु। अनि माथि पुगेर चाहिँ यस्तो कालो थोप्रा लिएर चाहिँ टक्क घाम लागेको बेलामा आइसकेको चाहिँ आएको चाहिँ यहाँबाट देखिन्छ, यस्तो बवाल देखिन्छ क्या यहाँबाट। हेर्नु त, यहाँ माथिको गाउँ भयो, नाम चाहिँ थाहा छैन मलाई, भर्खर भर्खर आएको भएर चाहिँ। यहाँ त्यस्तो अल ओभर बवाल देखिन्छ। हिजो होइन, हिजो र आजको दिन होइन, दिनभरि पानी नआएर आमामामा मैले अनुहार नै धोएको छैन क्या अहिलेसम्म। त्यही हो क्या केटा हो, शरीर नधोएको त ननुहाएको त, शरीर ननुहाएको त अब कति भयो कति भयो, डुङ डुङती गनाउँछ क्या, डुङ डुङती लास्टै गनाउँछ क्या। तर के गर्नु यार, पानी नआएपछि होइन बाध्यता भयो। अनि म चाहिँ अब यस्तो लाग्नुपर्ने हुन्छ साथीभाइहरू, कति बस्नु त होइन, कति बस्नु, बस्दा बस्दै मेरो बुझेको छु नि त। यस्तो छ क्या, यस्तो झारी देख्न सक्नुहुन्छ, यस्तो दिउँसै चन्द्रमा लाग्ने जस्तो छ। उता पर्ने छ नि त यस्तो सल्लो, आमामामा कुरै छोडिदिएको, कुरै छोडिदियो। यस्तो बवाल भ्यू छ नि त, यस्तो बवाल भ्यू छ नि। यदि यो भिडियोमा राम्रो रेस्पोन्स आयो भने चाहिँ म चाहिँ यस्तो बवाल एरियामा जाने सोचिरहेको छु। मेरो कन्सेप्टै नै त्यस्तै भएको छ कि यस्तो बवाल एरियामा जाने सोचिरहेको छु कि कुरै। फाइनली देख्न सक्नुहुन्छ साथीभाइहरू, आउँदा आउँदै ढिलो भयो रात्रि बसको कारणले भन्ने गीत त सुनेकै होला होइन। अनि त्यही भएर कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ भिडियो हाल्न नपाएको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँबाट देख्नु त यस्तो घर थियो होइन। अनि यसलाई चाहिँ यस्तो यहाँ देख्न सक्नुहुन्छ, मर्मत सम्भारको कार्यक्रमले गर्नै पर्यो होइन। धेरै ठुलो मर्मत त होइन होइन, त्यही पनि अलिअलि मर्मत सम्भारको कार्यक्रम गर्नु पर्यो। अनि यस्तै थियो क्या, कारणै त्यस्तो थियो, कन्सेप्टै के गर्ने यार। अनि मैले चाहिँ खास सुनेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ, सुनेको भन्दाखेरि चाहिँ भोगेको कुरा चाहिँ खासमा के भन्दाखेरि चाहिँ यहाँको चाहिँ होइन साथीभाइहरू देख्न सक्नुहुन्छ, घरदेखि परतिर हेऱ्यो यस्तो दामी लुक एट भ्यू, घरभन्दा डाइरेक्ट अगाडि हेऱ्यो यस्तो दामी भ्यू। अरे क्यामेराले फोकसै गर्दैन। अनि यता हेऱ्यो भने यस्तो दामी भ्यू छ क्या। अनि यस्तो भ्यूमा नि आउन कसैलाई मन छ भने त डाइरेक्ट मलाई म्यासेज गर्नु, सिधै मेरो घर यतै छ होइन, रोड नि माथि यता यतातिर पुगेको छ होइन, यस्तो माथितिर रोड पुगेको छ, आउनु होला। अनि देख्दा देख्दा यस्तो भयो क्या, घर नजिकै यत्रो घर जमिन जग्गा जमिन थियो किन्यो होइन साथीभाइहरू। तर लास्टमा चाहिँ एउटा सुन्तलाको बोट नै दिएको रहेछ क्या। सित्तैमा पाइएको फल के छ त खाइदिनु होइन। हेर्नु त, हेर्दाखेरि कस्तो दामी, वाउ यार, कस्तो बबाल, कस्तो बबाल। मलाई चाहिँ यहाँको सबैभन्दा मन परेको भन्दाखेरि चाहिँ यस्तो यो फलफुलहरू क्या, स्वच्छ हावापानी, यस्तो हावापानीमा भएको फलफुल चाहिँ खान कसले नरुचाउला र होइन, कसले नरुचाउला। त्यही भएर चाहिँ म चाहिँ यसलाई खोल्नुपर्ने हुन्छ, अनि खोलेर खाइदिउँ न त। मैले चाहिँ देख्न सक्नुहुन्छ साथीभाइहरू, यो फल भयो होइन, यसलाई चाहिँ यसको बोक्रा देखिन्छ, यस्तो यस्तो फाल्यो चाहिँ लामै लगाइदिन लागिसक्यो क्या मैले त। चाखौँ न त, पहिला चाख्ने भए चाखौँ, अनि त्यसपछि मैले चाख्छु नि त। मुखबाट पानी आयो कि क्या हो। अर्को पनि छ क्या मसँग, पुरै बोटै छ, कति खाने हो खाने, खाँदा मैले चाहिँ खाँदा खाँदा सकाइसकेँ क्या, मैले चाहिँ खाँदा खाँदा सकाइसकेँ। वाउ लगाएछ होइन। हिजोको काम चाहिँ ढोका मिलाइयो, अब भित्र पनि जाऊँ न त के छ र खोल्नु यहाँ। अनि यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ। आम्मा कसम होइन, यो भिडियोमा राम्रो डिस्काउन्ट आयो भने चाहिँ आम्मा कसम उता पार्नेरको डाँडामा जान्छु क्या, डाँडाबाट भ्यू देखाउँछु। यस्तो बवाल छ नि त यहाँको फलफुल त झनै मिठो। अनि आजको काम चाहिँ यहाँभित्र फिनिसिङ गर्नुपर्ने थियो। अनि हिजो चाहिँ यो पुरै पुरै फिनिसिङ गरेँ, अनि आज चाहिँ अलिअलि बचेको छ, त्यसलाई पुरै फिनिसिङ गरेर भित्र तल्लोतिरको ढोकाको दुईवटा ढोकाको दुईवटा के भन्छ यार, दुईवटा कोठाको दुईवटा ढोका मिलाउनु पर्ने छ क्या साथीभाइहरू। अहिले चाहिँ मैले चाहिँ बिदा समेटेर यो भित्र चाहिँ पुरा किल्ला छ होइन। अनि यो किल्ला चाहिँ होइन हामीले यो चाहिँ पुरै टक्काभरि ठोक्नुपर्ने हुन्छ। ठोकौँ न त होइन, के छ र है यार। यस्तो मोबाइल नि यार अड्किँदैन यार केटा हो, दुःख नमान्नु होला होइन। बस्नु यार, यस्तो ठोक्ने हो। काम गर्दा गर्दा तिर्खा लागेको थियो, त्यही भएर चाहिँ यस्तो पानी राम्रो भरेर जाँदैछु। हेरौँ कस्तो हुन्छ रियाक्सन। फाइनली पानी सानी भरियो, तल हेर्नु त यस्तो छ, हेर्दै फाइनली अहिले चाहिँ घरको काम सबै सकाएर भन्दाखेरि दुईवटा ढोका मिलाएर चाहिँ यसो माथिपट्टि जाँदैछु होइन। देख्न सक्नुहुन्छ यस्तो एरिया छ, बब्बाल ठाउँ नि यस्तो दामी छ होइन। माथितिर सुन्तलाको बोट नि फलेको छ। यो भन्दाखेरि ठोकठाकको कार्यक्रम सबै सकाएर अब यस्तो माथि पसलतिर जानुपर्ने काम थियो। इखुको भारी पनि देख्न सक्नुहुन्छ, यस्तो बबाल छ नि त यहाँतिर। आफर भन्ने ठाउँमा पुगेछ हामी चाहिँ। कहाँ? बिहान चाहिँ लास्टै चिसो हुन्छ, अहिले चाहिँ घाम लागेर चाहिँ लास्टै गर्मी जस्तो फिल भइरहेछ। यहाँबाट यस्तो देखिन्छ नजारा, देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले चाहिँ भन्दाखेरि चाहिँ चुल्लाको घोप्टे भन्ने ठाउँमा छौँ। अनि यहाँ चाहिँ वाइल्ड छ्याल रमाइलो हुँदैछ। साथीभाइहरू यहाँ त छेपारो थियो होइन, बिच बाटोमा हिँड्ने बाटोमा बिचमा छेपारो आइदिन्छ यार हाम्रो। धन्नै मेरो साथो गएको, के गर्ने जिन्दगी यस्तै छ। फाइनली म चाहिँ गाडी आउने रोडतिर पुगेको छु होइन। यो रोडमा नि होइन टक्क मिलाएर यस्तो गर्मीमा पसिना पुस्दै पुस्दै हिँड्नुको मजै अर्कै छ। मन नपरेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ खास होइन बाटो चाहिँ यस्तो अफ रोड छ होइन। अनि पहिला बाटो बनाउनु भन्दा चाहिँ पहिले होइन यहाँ माथितिरको यो बनाउनु नि, यो बनाउँदाखेरि अलि राम्रो हुन्थ्यो होला सायद, जहाँसम्म मलाई लागिरहेछ। रोड बनाउनु भन्दा चाहिँ पहिला होइन यसको मर्मत सम्भार गरौँ, अनि त्यसपछि मात्र बल्ल रोड बनाऊ क्या हो। तब मात्र नेपाल यो लेभलबाट माथि छिर्न सक्छ होइन साथीभाइहरू। यस्तो दामी भ्यू देखिन्छ नि ठ्याक्क। अहिले चाहिँ कति बजी भन्दाखेरि अहिले चाहिँ ठ्याक्क 3:30 जति भएको छ होइन। अब यहाँबाट उता माथि डाँडातिर जान्छु, अनि त्यहाँ गएर चाहिँ अलिअलि सामान चाङ्गल भयो, एउटा कट्टा कति भन्दाखेरि 25 केजीको चामल किन्नु छ, अनि 300 मिटरको पाइप छ, धारा नि बनाएको छैन, टोयलेट नि बनाएको छैन। अब पहिला घरको मर्मत सम्भार गरौँ, अनि त्यसपछि बिस्तारै गर्ने सोचिरहेको छु। त्यही हो केटा, कामले गर्दाखेरि चाहिँ मैले भिडियो हाल्नै भ्याएकै छैन क्या, लास्टै अप्ठ्यारो भएको छ। यस्तो इलाकामा यस्तो भएर हुन्छ यार, हेर्नु त यता रोड छ होइन, माथिपट्टि पहिरो आएको छ यार। यसरी हुन्छ त विकास, यसरी हुँदै हुँदैन, हुँदै हुँदैन यसरी। अहिले चाहिँ ल शीतल शीतल हावा आइरहेछ। उता परपट्टि चाहिँ घाम लागेको छ, लास्टै गर्मी हुन्थ्यो क्या, लास्टै गर्मी पुरै हुन्छ नि, कालो थोपडा सिधै। मेरो subscriber, no not a subscriber, family. त्यही हो। चाहिँ यहाँतिर गाडी चाहिँ पुगेछ। हालत हेर्नु त हो, यस्तै पहिरो जान्छ क्या बिच बाटोमा यस्तो। हेर्नु त यहाँ तलतिर नि हेर्ने हो, यस्तो पहिरो गएको छ पुरै सत्यानाश हो। त्यही भएर चाहिँ मैले चाहिँ अब ठुलो भ्लगर त होइन होला, तर पनि सानो इन्फर्मेसन भनौँ, सानो सूचना सावधानी, अब सबैतिर यो भिडियो सबैतिर सेयर गरिदिनु होला होइन। तल हावा आइरहेछ, यो हावासँगै हिँड्नुको मजै अर्कै। अब यसो परतिर जाऊँ होइन, सामान के छ हेरौँ किनौँ अनि त्यसपछि देखाउँ। अहिले चाहिँ दाजुभाइ मिलेर टक्क रोडको बिचमा यता हेर्ने भने पुरै रोड छ, अफ रोड, यता हेर्ने भने रोड छ।
यस्तो दामी ठाउँमा चाहिँ टक्क स्वाट्ट मिलाएर दुईवटा दाजुभाइहरू पोज दिँदै मजाले बसिरहेको छ होइन। त्यो अब हामीले चाहिँ जानुपर्ने उता माथिको घर देखिन्छ नि त, त्यहाँतिर हामीले चाहिँ जानुपर्ने हो। हामी चाहिँ बिच बाटोमा आएर चाहिँ थाकिसक्यौँ होइन। यहाँबाट चाहिँ यस्तो बवाल भ्यू देखिन्छ नि, यस्तो बवाल। यो एरियामा टक्क बसेर चाहिँ यस्तो भ्यू हेर्दै होइन, टक्क केटाहरूसँग रमाइलो गर्दै गीत गाउनुको मजै अर्कै क्या केटा हो, मजै अर्कै। त्यो हो, मैले चाहिँ गाडी बाटोको भनिसकेँ होइन। पहिला चाहिँ बाटो बनाउनुभन्दा चाहिँ पहिला चाहिँ यो निर्माण गर्नु होइन भाइ, बाटो बनाउनुभन्दा होइन गाइज, म के अब यो भिडियो मार्फत म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ पहिला बाटो मर्मत गर्नुभन्दा पहिला बाटोको माथिपट्टि यो पहिरो जानेलाई मर्मत गर्नु, तब मात्र रोडको मर्मत गर्नु पऱ्यो क्या, न त हुँदै हुँदैन। कतिचोटि भन्ने यार, लास्टै पहिरो गएर हेर्नु त खत्तम भएको छ मान्छेको। अब यस्तो एरियामा चाहिँ पुरा बाटो काटिने, पुरा पहिरो जान्छ, अनि 2-4 महिनामा यस्तै हालत हेर्नु त। अहिले चाहिँ हामी चाहिँ भित्र आइसकेर देख्न सक्नुहुन्छ, टक्क चाउचाउ खाँदैछौँ। सामान यत्रो धेरै छ, यत्रो सामान लग्नुपर्ने छ उता तलतिर। मान्छेको हालत डाउन होला जस्तो छ, जस्तो यस्तै जाउँ बसिरहेको छौँ, चाउचाउ खाँदैछौँ। भएर मैले चाहिँ यत्रो सामान बोकेर यही सामान ल्याउनु पर्ने थियो। अझै बाँकी चाहिँ अब यो पुऱ्याइसकेपछि आउने छु होइन। फेरि आउँछु यता, अलिअलि सामान बचेको छ। भाइले चाहिँ कट्टा समातेर मस्तले हिँडिरहेको छ। मेरो चाहिँ गति यस्तै छ, लास्टै गरुङ्गो भएको छ क्या, मर्न आएको छु। डेन्जर छ, यस्तै छ साथीभाइहरू गति मान्छेको, यस्तै छ भिलेज लाइफ केटा हो, के गर्ने, दुःख नगरे हुँदैन। सामान बोक्दा बोक्दा लास्टै पसिनै चुहेर लास्टै थाकिसकेँ। अहिले चाहिँ हामीले पुरै डोकोभरि बाहिर मैले चाहिँ डोकोभरि सामान ल्याएको सामान चाहिँ अहिले चाहिँ घरमा छोडेर चाहिँ फेरि चामलको बोरा ल्याउन चाहिँ फेरि उता माथि जानुपर्ने काम भयो। त अहिले चाहिँ साँझ परेर अँध्यारो अँध्यारो हुन लाग्छ क्या हेर्नु त। घाम नि उताबाट ढल्किसक्यो, साँझ पर्न लागिसकेको छ। त्यही भएर चाहिँ अब छिटो छिटो गएर यता सामान पुर्याएर यताबाट फेरि माथि चामलको बोरा ल्याउनलाई हामी हिँड्नलाई रेडी भइसक्यो। अब हामीले जानुपर्ने त छिटो जानुपर्ने हुन्छ, किनकि अँध्यारो छिटै हुन्छ। त यस्तो बाटोमा टक्क मिलाएर स्वाट्ट कस्तो दामी देखिया छ। म नि यस्तै हिँडिरहेको छु, त्यो बिच बाटोमा फल देखियो, भाइसित गम भयो। त्यही केटा त गाइज बिच बाटोमा देखेको फल चाखौँ न त यस्तो बबाल हुन्छ, यस्तो बबाल। बाटो नि यस्तै छ, के भन्नु, झारी जङ्गल, यस्तो जङ्गल चाहिँ जानु परेको छ। फल पाइयो। अहिले चाहिँ हामी चाहिँ सामान ल्याउनलाई पसलतिर गएको, तर के गर्नु, पसल त यत्रो राति बन्द गरेर सबै हिँडिसकेका रहेछन्। त्यही भएर चाहिँ अब हामी नि हिँड्नु पऱ्यो। तर रातिको नजारा चाहिँ यस्तो बबाल देखिन्छ यहाँनिरमा। वाउ, हेर्नु त यस्तो बबाल छ। तर के गर्नु, पसले दाइले यत्रो घल्चे लगाएर जानुभएको रहेछ। तर पनि के छैन, अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ। दिनभरिको कामले थाकिसक्यो, चामलको बोरा ल्याउनु आइसक्यो, तर साँझ परिसक्यो, यतै साँझ परिसक्यो। यत्रो यस्तो छ। भाइ नि यता मस्तले मोबाइल चलाइरहेछ। मैले यस्तो भिडियो बनाऊँ भनेर भिडियो बनाउनलाई रेडी भइसकेको थिएँ। आए भाइ, अब हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ। देख्नु यस्तो दामी छ। अब हामी चाहिँ निस्किन्छौँ, घरतिरै भेटौँला नि त। चाहिँ हात मुख धोएर चाहिँ खाना खानलाई रेडी भइसक्यो होइन साथीभाइ।
रुममा नि पुगिसक्यो होइन, देख्नु छ रुम यस्तै छ होइन। यो यस्तो छ, चार्जर पनि यस्तै भयो होइन, यता ऱ्याक छ। अनि मैले चाहिँ अब कपडा सपडा खोलेर खाना खान्छु होइन साथीभाइहरू। अनि भिडियो चाहिँ म चाहिँ यतैतिर अन्त्य गर्न चाहन्छु होइन, कृपया साथीभाइहरू। अनि आजको न्यू डे न्यू भ्लग यस्तै भयो साथीभाइहरू। भोलिको दिन योभन्दा नयाँ भिडियो, नयाँ तरिकाले नयाँ भ्लग लिएर उपस्थित हुनेछु भन्दै आजको भ्लग म यतैतिर अन्त्य गर्न चाहन्छु। मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Don't forget to like, comment, share अनि च्यानलमा नयाँ हुनुहुन्छ भने ड्याङ्गै बजाइदिनु होला भन्दै आजलाई म बिदा लिन चाहन्छु। हस् त, बाई बाई, गुड नाइट। त्यही हो साथीभाइहरू, लभ you all.